ओहो
आउँदै गरौँ। अहिले हामी कहाँ हिँडियो अरे?
हामी अहिले के झर्ना रे, के नाम झर्ना
झर्नाको नाम थाहा पाउनु पऱ्यो नि त।
शक्तिखोरदेखि माथि हिँडिरहेको छौँ हामी। एउटा ठुलो झर्ना विशाल छ अरे यहाँ, त्यही भएर हेर्न थालेको। हेरौँ कस्तो छ, हेरेपछि अरू बाँकी प्रतिक्रिया हेरेपछि दिउँला कि।
अम्बा केरा सुन्तला बोकेर।
त्यहाँ मात्रै हो र?
त्यसपछि हामी उपरदङगढी भन्ने यहाँ त चितवनको पहिलाको पुरानो राजधानी, चितवनको राजधानीमा जाँदैछौँ। हेरौँ त्यहाँ पनि पहिलोचोटि जाँदैछौँ, कस्तो छ, राम्रो छ भनेर भन्ने सुनेको छु, त्यही हो। त्यसपछि अनि हामी यहीँ त अर्को फेरि एउटा के पहाड थियो, चौकी डाँडा,
चौकी डाँडा प्याराग्लाइडिङ सुरु भयो अहिले नेपालमा।
चितवनको पहिलो प्याराग्लाइडिङ भएको ठाउँ चाहिँ सुरु हुँदैछ, त्यहाँ हेर्न जाँदैछौँ।
ल टोली अगाडि बढौँ, कता हो थाहा छैन। हाम्रो टोली अहिले हामी नारायणघाटबाट धेरै टाढा यो पूर्व चितवनको शक्तिखोरको हामी एउटा छाँगोमा जाँदैछौँ र माथि उपरदङगढी भनेको चितवनको पुरानो राजधानी, त्यहाँ पनि जाँदैछौँ हामी। अहिले नारायणघाटबाट हामी हाम्रो यात्रा सुरु भयो र बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा रोकिँदै पानी खाँदै आउँदै गर्दैछौँ। यी यहाँ झोलुङ्गे पुल पनि रहेछ एउटा।
क्या भनिदिनु भयो।
यस्तै पहाडहरू अनि झरना खोलाहरू तर्दै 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 अगाडि बढ्नुपर्ने। करिब करिब लगभग शक्तिखोरबाट 1 घन्टाको चाहिँ नि हाम्रो पैदल यात्रापछि एउटा झरे खोला जस्तो आउँदो रहेछ, झरना आउँदो रहेछ। त्यो झरना हेर्नको लागि हामी लागि परेर राखेका छौँ।
लाइटहरू पनि यहीँ बसेको र त्यहाँको
हाम्रो टोली चाहिँ अहिले अगाडि बढिराखेको छ। हामी यसरी चाहिँ नि बिचबिचमा थकाइ मार्दै ओर्दै
गर्मी सिजनमा त
प्राकृतिक सौन्दर्यतालाई मनन गर्दै चाहिँ ग्रहण गर्दै हेर्दै हेर्दै हामी अगाडि बढेका छौँ।
गभर्मेन्टले नीति बनायो भने बस्ती
पूर्व चितवनबाट अगाडि बढिराखेका छौँ।
2 हेक्टरले घर बनाएर अनि
उपरदङगढी भनेको चाहिँ चितवनको सबैभन्दा पुरानो सदरमुकाम र राजधानी पनि रहेछ।
गर्मी सिजनको लागि एरियामा होइन मजाले डेभलप गऱ्यो भने तराईमा
यो तलको चितवन खोल्नुभन्दा पहिल्यै यो चितवन खुलेको राम्रो रहेछ।
पश्चिममा रहेछ नाम के नोट गरेर राखेको छु।
हामी चाहिँ अगाडि बढिराखेका छौँ है त्यसतर्फतिर।
यस्तो ठाउँ रहेछ हामीलाई थाहा छैन, प्रचार छैन, केही छैन भने कि मैले यस्तो ठाउँ पनि रहेछ। सधैँ मनाङ सुनेछ, ऊ सुनेछ, यो सुनेछौँ हामीले होइन। अब
पश्चिम पनि ठुलो क्षेत्रफल छ नि त पश्चिमको।
पश्चिम क्षेत्र पनि धेरै नै राम्रो टुरिज्म सेक्टरको लागि त, अनि प्रोडक्सनहरू एग्रोको लागि होइन।
मलाई खप्तड पनि जाने इच्छा त, खप्तडमा जानको लागि हिँड्नुपर्छ होला अलि बढी, होइन र?
पर्दैन हिँड्नु, गाडी नै हो त्यहाँ अलिकति त्यो गयो भने बेलुकै पुगिन्छ, बेलुका पुग्छ होला बिहानै हिँड्यो भने।
पर्दैन? कति घन्टाको ड्राइभ हो त्यो चाहिँ त? यहाँनिर भने
सल्लाह गर्नुमा केटी जन्मिनु
आउनु है, आउनु राम्रोसँग।
झर्ना देखायो, त्यो तपाईँले सबै कुरा गर्नु सक्दो रहेछ। सिस्टम बनाउनु चाहिँ सरकारले बनाइदिनु पर्दो रहेछ यहाँ चाहिँ है।
हामी अहिले पूर्व चितवनको शक्तिखोर भन्ने ठाउँबाट माथि डाँडामा एउटा झरना रहेछ, ठुलो झरना हो। त्यो झरनामा यसो रमाउनको लागि हामी अहिले अगाडि बढ्दैछौँ, हेर्नु होला है।
उकालो जान पर्दैन, सिधै हिँड्ने हो कि। ज्याकेट त्यहीँ छोड्दै नि हुन्छ, गाह्रो भयो भने अहिले फर्केर आउँदाखेरि टिपेर ल्याउला। एउटा राउटेल लगाउँछन् फेरि के छ। यहीँ किनेर लानु पर्छ।
घर कति घरहरू छ यहाँ अहिले नजिकै?
यो चाहिँ बस्ती कुन कुन
कुन गाउँ पर्छ यो? ए
मोस्टली कुन कुन जातिहरू बस्छ?
चेपाङ।
धेरै पढाइ चेपाङहरू छ।
हजुर।
यो चाहिँ यता चाहिँ अलि मगरहरू बस्छ।
ए
यो चाहिँ मगरहरू।
माथि पुरै गाउँ हो?
हजुर, पुरै गाउँ छ। कहाँदेखि आउनुभयो होला?
नारायणघाट।
चितवनबाटै हो, तर हामी पहिलोचोटि आएको
पहिलोचोटि।
झर्ना छ र हामीलाई पहिला पनि थाहा थिएन।
ल ल।
ओहो सर, झर्ना जाने हो सर?
नमस्कार है, नमस्कार। अँ, झर्ना हेर्नु जानु लाग्यो।
ल ल ल, एकदम।
कति टाढा?
अब तपाईँको 15 मिनट लाग्छ अनि जाडो हुन्छ अलिकति, यसो नास्ता सास्ता यसो ट्याक्क बोकेर जानु पर्थ्यो, खाएर जानु पर्थ्यो, जाडो हुन्छ सर।
जाडो अहिले आउला नि त्यसो एकछिनमा।
के के बनाउनुहुन्छ? चटपट बनाउनुहुन्छ?
चप्पल अरे।
बनाउँछ? अहिले फर्केर आउँदाखेरि है।
अँ। अब धेरै छैन उ त्यहाँनिर हो।
हो
ल के छ भन्नुपर्ने?
के बोकेर उठ्यो?
के गरेको बहिनी? लाज मानेको? दाउरा के को दाउरा रहेछ यो?
होइन, त्यहाँ बच्चा छ, बच्चा रहेछ, आमा रहेछ, अब त्यहाँदेखि होइन ठिकै छ।
दाउरा बाबु घर कहाँ हो तिम्रो? खै घर तल हो? ए झर्ना कहाँ छ त? पानीको झर्ना खै? ए अहिले अलि घाम।
तपाईँको नाम के हो भन्नुहोस् न।
कति मेहनतको बच्चा हो
बच्चादेखि
यो। दाउरा बेच्ने हो कि आफै बाल्ने हो? आफै बाल्ने हो?
उहाँहरूलाई एक एकवटा दिएँ, तपाईँहरू म चाहिँ आधा आधा है। लग्नुहोस् न, नरिसाइकन हाँस्नुहोस् न।
गीत गाउन आउँछ?
र सिगा निकालिकन पड्किनु पायो भने चाहिँ अलिकति निकाल्नुहोस् न।
गीत गाउन आउँछ? नाच्न आउँछ?
उहाँले गीत गाउनुहुन्छ है एउटा है, राम्रो है।
होइन, घर त्यही हो होइन? हो, कहाँ हो? टाढै हो।
तलै हो, तलै हो। यहाँलाई बोकेर अनि यहीँ भए त अलिक किन जतिखेर लिए नि हुन्छ दाउरा।
भाइहरू हो दुईजना।
कति पढ्नुहुन्छ तपाईँ?
त्यो अघि हामीले पानी किनेको ठाउँ उनीहरू होला क्या घर।
लाज नमानिकन भन्नु न, लाज मान्नुहुन्न नि।
ए
कति पढ्नुहुन्छ?
पढ्नुहुन्न जस्तो लाग्छ हो, पढ्नुहुन्न रे।
भित्तामै राख्ने जस्तो सिन रहेछ है। राम्रो। अझ बिहान पखाएको भए त्यो आकाश अझै क्लिन हुन्थ्यो होला है।
त्यो त हिउँै पर्ने जस्तो त्यो माथिको चाहिँ त्यसको जुन नेचर छ नि त्यो घाँसहरू नपलाएको।
अँ, त्यो माथि डाँडामा त हिउँै पर्ने हो। अँ, त्यो हो भनेको हिउँ पर्ने हो।
अँ
अहिले पनि जाडो हुँदैछ त्यहाँ जाँदाखेरि भन्नुभयो उहाँले, झर्नानिर जाँदाखेरि जाडो हुन्छ, तपाईँहरूले यहीँ कपडा लाएर जानु रे के भने।
हो है।
बुङ्गुर पनि यति दुब्लो देखेको मैले यहीँ हो पहिलोचोटि।
यो बुङ्गुर होइन,
सुँगुर जे भयो नि बुङ्गुर भयो नि यति दुब्लो देखेको त।
यो पहिला उहाँ।
ल जाऊँ बिस्तारै बिस्तारै, नजिक नजिक भएर हिँडौँ न। खाइहाल्छ नि पाए त। कस्तो लागिरहेको छ नि?
म धौ गएर बोल्न मन छैन, धौ गएर बोल्न मन छैन।
जतिखेर सोध्यो 10-10 मिनट भनिदिएन है।
हो, दाइले त
उहाँले ठगेर अन्त लानु पर्दैन भनेर यहीँ गएर आएपछि धेरै बेर लाग्छ, अन्त जानु दौडाउनु पर्दैन भनेर।
आफूलाई पनि आराम भयो।
अँ ल भन्नु त यहाँ हामी अहिले कुन ठाउँमा छौँ?
तपाईँबाट यो सुन्ती झर्ना।
सुन्ती झर्ना। अँ, यो नारायणघाटबाट कता कता भएर कसरी आउँछ अरे?
हजुर, यो तपाईँको नारायणघाट होइन, तपाईँको नारायणघाटबाट शक्तिखोर आइसकेपछि सुन्ती झर्ना आइपुग्यो, टाढी भन्छ, टाढीबाट अनि उता रामनगर बानी जाँदा पनि आइन्छ।
अँ अँ
ठ्याक्क त्यो छ नि तपाईँको, ठ्याक्क आएर जुरपानी आएर निक्लिन्छ उता, त्यो क्लब चोक हुँदै आउँछ उताबाट नि दुई बाट टाढीबाट नि आइन्छ।
ए
हजुर।
ठ्याक्क तपाईँ शक्तिखोरको मेन पुल आइसक्यो, दोघार आइसकेपछि ठ्याक्कै तपाईँको सिन्धी झर्ना कहाँ हो भने त्यहाँ लेखिरहेको हुन्छ, ठ्याक्कै यो सिन्धी झर्ना।
यहाँभन्दा माथि चाहिँ कुन जातिको बस्ती छ?
यो माथि तपाईँको यो डाँडाभन्दा माथितिरको धेरै जातिको छ, यतितिर चाहिँ चेपाङ बस्ती मात्र हो।
यो माथि, यो झर्नादेखि माथि चाहिँ पुरै चेपाङ बस्ती हो?
हजुर, यो झर्नादेखि माथि यता र उता सब चेपाङ बस्ती हो। अनि उतापट्टि तामाङ बस्ती, मगर बस्ती पनि छ। अनि त्योभन्दा माथि गयो भने त अब सबै धेरै जाति छन्।
ए यही झर्ना हेर्न हामी यत्रो टाढाबाट दुःख गर्दै आइरहेछौँ। यही झर्ना रहेछ।
यहाँबाट
शक्तिखोरको बाटो हुँदै।
शक्तिखोरबाट लगभग एक घन्टा हिँडेपछि यो झर्ना आउँदो रहेछ।
यो के भनेर यो झर्नाको नाम?
यो राम्रो। यो झर्नाको नाम चाहिँ हाम्रो के भनेर
शक्तिखोर झर्ना।
होइन उहाँलाई भन्नु। हजुर, ए शक्तिखोर झर्ना।
ल आउनु, यही हो, यी दाउरा काटेको
दाउराको
यो बाबुले
भयो भयो।
लाजै लाग्यो अरे, बाबुले बोक्ने खालि हिँडेर।
नि होइन, हेर्नु न शरीर कत्रो कत्रो।
ल बाबु, म बोकिदिन्छु ल, चप्पल पनि लगाएन यार बिचरा यार। ल ल,
ल आउनुहोस्, कुन गर्दै आउनुहोस् है फेरि।
हामीले घर लिएर जाउँ ल फेरि।
अनि के गर्ने अब, आफ्नो देशमा दाउरा नबोकी साध्य छैन। अर्का देशको ग्यास र बिजुलीको बाल्नुभन्दा दाउरै बोकेर जाति भनेर हामी चाहिँ हजुर दाउरी भइयो है। ल आउनु त, अब धेरै छैन, एक घन्टा बाटो छ। ल
यो घाँस, यो दाउरा चाहिँ बेचेर पैसा कति बनाउने विचार छ त नि?
100 रुपियाँ जति आउँछ होला, जति पनि पुग्छ खाजा खाउँला भनेर बिहानदेखिबाट हिँडेको, एक दिनभरि लाग्यो आज। 12 बजीदेखि अहिलेसम्म यतिखेरसम्म एक भरि दाउरा लिइयो। ल आउने।
दिदीहरूले बोक्छ हो, यहीँ राख्ने, यहीँ राख्ने।
बेगर फुड।
कस्तो लाग्यो?
ल दाउरे दाईहरू अगाडि बढ्नुहोस्।
बाबुहरूको भारी बोकिदिनु भयो।
चितवनको होइन, यो चाहिँ रियल चितवन नेपालको 2017-18 सालतिर राजा महेन्द्रले यो तलको नारायणघाट क्षेत्रको चितवन नखुलाउन्जेल पहिलाको पुरानो चितवन, यो चाहिँ उपरदङगढी भन्छ यसलाई।
अब हामी लगभग ठ्याक्क पुग्नै लाग्यौँ। यो चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ, यो उपरदङगढीको मेन राजाको दरबार हो रे। यो पहिलाको राजाको दरबार।
यो पहिलाको सदरमुकाम, चितवनको सदरमुकाम पनि हो रे।
यो तल्लो चितवन नखोल्दै पहिल्यै यहाँ चाहिँ सदरमुकाम रहेको रहेछ।
हामी यहाँ अहिले यसरी उक्लिँदैछौँ।
यो मैले देखाएँ, यो टपमा हो। यो चाहिँ टपमा गएर खिच्दैछौँ। यो चाहिँ पहिलाको राजाको दरबारमा हाम्रो यो खुड्किला टेक्दै टेक्दै अलिकति आउने लास्टमा आउनै लागेछौँ।
ऊ त्यो पर रातो टिनले छाएको चाहिँ स्कुल रहेछ यहाँको। अनि यो डाँडाबाट पारिपट्टि मुगलिन प्रिन्टर इच्छा कामना भन्ने देखाउँछ।
भाउजूहरू चाहिँ नि खुड्किला टेक्दै टेक्दै बिस्तारै आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु।
यहाँ हामी चाहिँ यही चितवनको पुरानो दरबार उपरजङगढी दरबारमा अहिले आउँदैछौँ।
यो चाहिँ ठ्याक्क टपमा उपरदङगढी चितवनको पहिलाको राजधानी सदरमुकाम जे भए पनि आजभन्दा 200-300 वर्ष पहिलाका राज्यहरू हुने बेलामा चितवनमा पनि एकजना राजा हुनुहुँदो रहेछ।
यसरी दरबार आइपुग्ने बेलामा यस्तो यस्तो उकालो उकालो रहेछ।
त्यो राजाको यो दरबार पछि गएर यो सदरमुकाम पनि बनेको र पछि तल्लो चितवन खुलेपछि यो लोप हुँदै गयो र तल्लो चितवनमै अहिले भरतपुरमा सदरमुकाम छ।
यसरी जाँदैछौँ हामी।
यो चाहिँ पहिलाको सदरमुकामको। ल हेर्नुहोस्, म इन्ट्री गर्दैछु।
यो झोलुङ्गे पुल जस्तो यो दरबारलाई
मेन गेट यस्तो रहेछ। यो मेन गेटमा चाहिँ नि ठ्याक्क पुल हालेको, यो पानीले चाहिँ नि यो कुलो बनाएर पानीले चाहिँ आफ्नो शत्रुहरूलाई रोक्नको लागि चारैतिर चाहिँ नि कुलो बनाएर पानीले रोकेको र यो उपरदङगढी भनेर लेखेको छ।
जोगाउनको लागि चारैतिर खोला जस्तो खनेर राखेको रहेछन्। यो चाहिँ उपरदङगढी भनेर लेखेको छ। सर
र यो फर्स्ट गेट हो।
त्यतिखेरको दरबारभित्र इन्ट्री गरियो हामी, ठ्याक्क इन्ट्री गरियो।
यो चाहिँ हामी यहाँबाट इन्ट्री हुँदैछौँ। ल हेर्नुहोस्, यसरी इन्ट्री सर र इन्ट्री भइयो र बिचमा चाहिँ नि यस्तो फराकिलो भाग रहेछ, चारैतिर बस्न मिल्ने।
यस्तो छ अहिलेको
र पहिलाको यो भग्नावशेष इँटाहरू, ढुङ्गाको गारोहरू, दरबारमा भएको पहिला बनेका दरबारका भित्ताहरू।
उपरदङगढी। सर हेर्दाखेरि यही हो यो खम्बा। त्यतिखेरको राजाहरूले पूजा गर्ने, खसी बोकाहरू बाँधेर राख्ने, भगवान्को लागि राम्रो होस् भनेर चढाएर राख्ने।
यो चाहिँ बलि दिने सायद लाग्छ, बलि दिने एउटा खम्बा हो। त्यतिखेरको राजाको दरबारहरूले चाहिँ बलि दिनको लागि एउटा खम्बा गाड्नुभएको। र यो चाहिँ तल्लो अब नारायणघाट बजार देखिन्छ यहाँबाट पूर्व चितवन हेटौँडासम्म देखिन्छ यताबाट।
यो चाहिँ उपरदङगढी हो। यही हो, यो दरबार हो पुरानो दरबार चाहिँ अहिले भग्नावशेष अवस्थामा रहेको छ।
यताबाट घाम झलक्क झुल्केको बेलामा यो चाहिँ तपाईँको माछापुच्छ्रे अन्नपूर्ण हिमालहरू पनि सायद यहाँबाट देखिने भन्ने यहाँको जनताहरूको कुरा छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यति राम्रो ठाउँ रहेछ यो।
यतापट्टिको
यो चाहिँ चितवनको प्रवर्धनको लागि, टुरिज्मको लागि एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
यो चाहिँ अहिले यतापट्टि नारायणघाट बजार यो साइडमा छ।
यहाँबाट कति राम्रो सिनहरू देखिने, कति राम्रो दृश्य अवलोकन गर्न सक्नुहुनेछ। हजुरहरूले पनि एकचोटि आएर हेरिदिनु होला, मौका मिल्यो भने राम्रोसँग आउनु, हेर्नु।
यो चाहिँ पूर्व चितवन शक्तिखोर चाहिँ पूर्व चितवनतिर
ल हेर्नुहोस्,
हामीहरू भर्खर आउँदैछौँ। यी
यता फोटो राम्रो आउँछ।
ए।
ए यता अलि नजिक, अलि नजिक।
एकदम राम्रो। हस् त, हजुरहरूलाई हेरिदिनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद। यो भिडियो राम्रोसँग हेरिदिनु भएकोमा सबै साथीभाइहरूलाई सम्पूर्णलाई मेरो धेरै धेरै हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। म तपाईँहरूलाई नमस्कार गर्न टक्र्याउँछु।